मेरा प्यारा विद्यार्थीहरू नमस्कार। यहाँहरूलाई आजको कक्षामा धेरै धेरै स्वागत छ। विद्यार्थीहरू, तपाईहरू पक्कै पनि सन्चै हुनुहुन्छ हैन त? हो, गुरुआमा पनि सन्चै छु। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 15 रोबोट गाउँ कथाबारे छलफल गर्छौँ। हामीले यसभन्दा अघिल्ला कक्षामा पनि यस कथाबारे धेरै छलफल गरिसकेका छौँ। ल भन्नुहोस् त तपाईहरू, हामीले कुन कुन विषयमा छलफल गर्यौँ? हो, रोबोट गाउँ कथा सस्वर पठन गर्यौँ है। कथाका विभिन्न अनुच्छेदहरूलाई सस्वर पठन गर्ने अभ्यास गर्यौँ। त्यस्तै गरी पाठमा आएका चित्रबारे पनि छलफल गर्यौँ होला हैन त? हो, हामीले अघिल्ला कक्षामै उच्चारणका अभ्यास पनि गर्यौँ है, शब्दार्थबारे पनि सिक्यौँ, वाक्यमा प्रयोग पनि गर्यौँ। त्यस्तै गरी केही प्रश्नोत्तर पनि गर्यौँ र पाठका भनाइहरू कसले भनेका हुन् भन्ने विषयमा पनि छलफल गर्यौँ। अब हामी आज बाँकी रहेका केही अनुच्छेदहरू पढ्छौँ। अनुच्छेदहरूलाई सस्वर पठन गर्ने अभ्यास गर्छौँ र शब्दार्थका क्रियाकलापहरू गर्छौँ, प्रश्नोत्तरहरू पनि गर्छौँ र कथाको सार लेखनबारे पनि छलफल गर्छौँ। आजको कक्षामा यी विभिन्न क्रियाकलापहरू गर्नका लागि तपाईहरू तयार हुनुहुन्छ हैन त? धेरै राम्रो। ल भन्नुहोस् त, तपाईहरूले आफ्नो अगाडि के के राख्नु भएको छ? किताब, कापी, कलम पनि लिनुभएको छ होला हैन त? हो, ल किताब, कापी, कलम अगाडि तयारी अवस्थामा राख्नुहोला र पाठ पढ्दै गर्दाखेरिमा तपाईहरूलाई नयाँ लागेका शब्दहरू टिप्दै पनि जानुहोस् है। ल हामी पाठका केही अनुच्छेदहरू बाँकी छन्, ती बाँकी अनुच्छेदहरूलाई सस्वर पठन गरौँ पहिला, हुन्छ? हुन्छ। ल रोबोट गाउँ पाठ 15, यहाँ हामीले यसभन्दा अगाडिका अनुच्छेदहरूबारे अघिल्ला कक्षामा छलफल गरिसकेका छौँ। अब हामी यहाँबाट पढ्दै जान्छौँ, तपाईहरूले पनि गुरुआमा सँगसँगै पढ्नुहोस् है। भाडामा ल्याइएको रोबोटलाई गाउँको चार दिशामा राखियो। त्यो रोबोट अत्याधुनिक प्रविधियुक्त थियो। रोबोटको दुई आँखामा क्यामेरा जोडिएको थियो। आँखामा जोडिएका क्यामेराले दूरबीनले जस्तै निकै परको आकृति सहजै ठम्याउँथ्यो। बाँदर हो कि होइन भनेर प्रष्टसँग चिन्थ्यो। बाँदर गाउँ पस्न खोजे भने रोबोट सक्रिय हुन्थ्यो। त्यसले हाहा हुहु हट हट ह्वाँ ह्वाँ गर्दै ठूलो आवाज निकाल्थ्यो। कहिल्यै नसुनेका त्यस्ता अनौठा आवाजले गर्दा बाँदरको सातो पुत्लो उठ्थ्यो। बाँदर पुच्छर हल्लाउँदै सुईकुच्चा ठोक्थे। ल हेर्नुहोस् त, नयाँ रोबोट ल्याइसकेपछि कति परिवर्तन भएछ गाउँमा है। बाँदरको त सातो पुत्लो उडेछ। अर्को अनुच्छेद हेरौँ। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कदा तर्सन्छ भने झैँ रोबोटको आवाज सुनेर तर्सेका बाँदर दोहोर्याएर गाउँ पसेनन्। बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। गाउँका अन्नबाली, तरकारी र फलफुल पुरै जोगिए। आआफ्ना खेतबारीका कृषि उत्पादन बेचेर प्रशस्त पैसा कमाउन थाले। गाउँका किसानलाई बजारको समस्या थिएन। व्यापारी गाउँमै गएर कृषि उत्पादन किन्थे। ल हेर्नुहोस् त, गाउँमा बाँदरको समस्या समाधान भएपछि फेरि पहिले जस्तै गाउँमा अन्नबाली, फलफुल, तरकारी उत्पादन हुन थालेछ। कस्तो राम्रो भयो है। अब अगाडि पढौँ। बाँदर आतंक पूर्ण रूपमा समाप्त भयो। गाउँलेले बाँदर पीडित समिति भङ्ग गरे। पहिला बाँदर पीडित समिति बनाएका थिए नि त। त्यसपछि पातले वन संरक्षण समिति गठन गरे। अब बाँदर पीडित समिति भङ्ग गरेर उनीहरूले कुन समिति बनाएछन्? हो, पातले वन संरक्षण समिति बनाएछन् है। समितिका सदस्यको मिहिनेतले गर्दा वनको राम्रो संरक्षण भयो। बाँदरका लागि वनमा उपयुक्त वासस्थान बन्यो। वनमै खानेकुरा पाउन थालेका बाँदर वनमै रमाउन थाले। सानो प्रयास गर्दा पाएको सफलताले गाउँका किसान एकदम खुसी भए। हिजो आज त्यो गाउँ किसान टार र बाँदरे टारका सट्टा रोबोट गाउँका नामले चिनिन्छ। ल हेर्नुहोस् त कस्तो रमाइलो। उनीहरूले वन जङ्गल संरक्षणका लागि र बाँदर नियन्त्रणका लागि उनीहरूले निकै मेहनत गरेछन् र उनीहरूले गरेको मेहनतबाट उनीहरूले सफलता पनि पाएछन् है। उनीहरूले सफलता पाएपछि किसानहरू खुसी भएछन् र पहिले किसान टारका नामले गाउँ प्रसिद्ध थियो नि हैन, त्यस्तै गरी पछि त्यसलाई धेरै बाँदर लागेपछि बाँदरे टार भनिन्थ्यो। जब किसान टार, बाँदरे टार जस्ता नामहरू चाहिँ रोबोट आयो अनि त नाम नै परिवर्तन भएर रोबोट गाउँ बनेछ है। र त्यही रोबोट गाउँ शीर्षकबाट यो कथा पनि बनेको छ।
कस्तो राम्रो है। हामीले कथा सरसर्ती पढेर सक्यौँ। तपाईहरुले गुरुआमा सँगसँगै कथा पढ्नुभयो है। अब यही कथांश अन्तर्गत रहेर हामीले केही प्रश्नोत्तरबारे छलफल गर्छौँ। भर्खरै पढेका यी अनुच्छेदहरूमा के कस्ता प्रसङ्गहरू आएका थिए तपाईहरुले पक्कै सम्झिनु भएको छ है। अब गुरुआमाले तपाईहरुलाई केही प्रश्न सोध्छु, तपाईहरुले मौखिक रूपमा उत्तर दिनुपर्छ, हुन्छ? ल हेर्नुहोस् त, कथांशका आधारमा यी प्रश्नबारे छलफल गरौँ। भर्खरै पढेको कथांशबारे हामी छलफल गर्छौँ। कमा छ, भाडामा ल्याइएको रोबोट कहाँ राखियो? तपाईहरुले पक्कै पनि उत्तर थाहा पाइसक्नुभयो है, म भन्छु भनेर तयारी अवस्थामा हुनुहुन्छ। खमा छ, रोबोट कति बेला सक्रिय हुन्थ्यो? हेर्नुहोस् त, अर्को प्रश्न हेरौँ। बाँदर किन वनमै रमाउन थाले? प्रश्न पक्कै तपाईहरुले पढ्दै हुनुहुन्छ। किसान टार किन रोबोट गाउँका नामले चिनिएको होला? ल हेर्नुहोस् त, पहिला किसान टार नाम थियो, पछि रोबोट गाउँका नामले चिनियो। अब किन चिनियो होला त? तपाईहरुले सोच्दै गर्नुहोस् है। रोबोट गाउँका पुराना नाम के के थिए? तपाईहरुले थाहा पाइसक्नुभयो है। कति छिटो म भन्छु भनेर तयारी अवस्थामा हुनुहुन्छ। अब हामी फेरि पहिलो प्रश्नबाट जाउँ। कमा छ, भाडामा ल्याइएको रोबोट कहाँ राखियो? ल भन्नुहोस् त, भाडामा ल्याइएको रोबोट कहाँ राखियो? स्याबास, भाडामा ल्याइएको रोबोट गाउँको चारैतिर राखियो। कस्तो छिट्टो उत्तर दिनुभयो है। भाडामा ल्याइएको रोबोट गाउँको चार दिशामा राखियो। गुरुआमाले तयार पारेको उत्तर र तपाईहरुले भनेको उत्तर ठ्याक्कै मिल्यो। अर्को वाक्य हेरौँ, अर्को प्रश्न, रोबोट कति बेला सक्रिय हुन्थ्यो? ल भन्नुहोस् त, रोबोट कति बेला सक्रिय हुन्थ्यो? हो, रोबोट गाउँमा बाँदर पस्न खोजेको बेला है। जब बाँदर गाउँमा पस्न खोज्थ्यो अनि रोबोट सक्रिय हुन्थ्यो। अर्को प्रश्नमा जाउँ, बाँदर किन वनमै रमाउन थाले? ल भन्नुहोस् त, बाँदर किन वनमै रमाउन थाले? हो, वनमा उपयुक्त वातावरण भयो है। वनमा बाँदर रमाउने वातावरण भयो है। हामी स्कुलमा किन रमाउँछौँ ल भन्नुहोस् त? हो, स्कुलमा रमाइलो हुन्छ, स्कुलमा साथीहरू छन्, गुरुहरू हुनुहुन्छ है, अनि स्कुलमा खेल्न पाइन्छ, नाच्न पाइन्छ, गाउन पाइन्छ हैन। त्यसैले हामी स्कुलमा रमाउँछौँ। बाँदर पनि वनमै रमाउन थाले, किनभने वनमा उनीहरूले खानेकुरा पाए है, मिठो मिठो खानेकुरा पाए, बस्नका लागि उनीहरूले वासस्थान पाए, त्यसैले उनीहरू वनमै रमाउन थाले। ल हेर्नुहोस् त, बाँदर वनमा उपयुक्त वासस्थान र खानेकुरा पाउन थालेकाले वनमै रमाउन थाले है। उनीहरूलाई चाहिएको जस्तै वासस्थान पनि भयो अनि मिठो मिठो खानेकुरा पनि खान पाउन थाले। त्यसपछि उनीहरू वनमै रमाए। अर्को प्रश्न हेरौँ, किसान टार किन रोबोट गाउँका नामले चिनिएको होला? ल भन्नुहोस् त, पहिला धेरै राम्रो कृषि बाली उत्पादन हुन्थ्यो, अन्न फल्थ्यो है, फलफुलहरू हुन्थे, त्यसैले त्यो गाउँको नाम किसान टार थियो। अब किसान टार रोबोट गाउँका नामले चिनियो, किन होला त? ल भन्नुहोस् त, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। ल भन्नुहोस्। हो, रोबोट ल्याएकाले है, रोबोट ल्याएकाले, अनि रोबोटले गर्दा समस्या समाधान भएकाले पनि होला है। हो, ल हेर्नुहोस् त, गुरुआमाले तयार पारेको उत्तर पढ्नु है। खमा छ, किसान टार किन रोबोट गाउँका नामले चिनिएको होला? ल भन्नुहोस् त, तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। हो, रोबोट ल्याएकाले है, गाउँमा रोबोट ल्याएकाले, त्यस्तै गरी रोबोटकै कारणले गर्दा समस्या समाधान भएकाले, होइन त? ल यसलाई हामी यसरी लेख्न सक्छौँ। पढ्नुहोस् त, किसान टारमा बाँदरको समस्या समाधान गर्न रोबोट ल्याइयो। रोबोटले अनौठो आवाज निकालेर बाँदर लखेट्यो। रोबोटकै कारणले गर्दा त्यहाँका किसानको समस्या समाधान भयो। त्यसकारण किसान टार रोबोट गाउँका नामले चिनिएको होला। पक्कै पनि यही कारणले गर्दा किसान टार रोबोट गाउँका नामले चिनिएको होला, होइन त? अब हामी अर्को प्रश्नमा जाउँ। ङमा छ, रोबोट गाउँका पुराना नाम के के थिए? तपाईहरुले थाहा पाइसक्नुभयो। रोबोट गाउँका पुराना दुईवटा नाम थिए, के के होला ल भन्नुहोस् त? एउटा किसान टार, त्यस्तै गरी अर्को हो बाँदरे टार है। रोबोट गाउँका पुराना नाम किसान टार र बाँदरे टार थिए। तपाईहरुले अनुच्छेद पढ्दाखेरिमा निकै ध्यान दिनुभएको रहेछ है, कस्तो राम्रोसँग उत्तर दिनुभयो। अब हामी पाठमा आएका नयाँ शब्दहरूलाई उच्चारण गर्ने प्रयास गर्छौँ है। हामीले यसभन्दा अघिल्ला कक्षामा पनि शब्दहरू उच्चारण गर्ने अभ्यास गरिसकेका छौँ। त्यसै गरी हामी अन्य शब्दहरूलाई पनि उच्चारण गर्ने अभ्यास गर्छौँ। हुन्छ? ल हेर्नुहोस् त, नवीन शब्दको उच्चारण प्रक्रिया भनिएको छ। एकातिर शब्दहरू छन् अत्याधुनिक, आकृति, संरक्षण, भङ्ग, उपयुक्त, प्रविधि, यी शब्दहरू छन्। अब यी शब्दहरूलाई कसरी उच्चारण गर्ने होला? हामी क्रमशः एक एकवटा शब्दलाई उच्चारण गर्न सिक्दै जाउँ। अत्याधुनिक, ल हेर्नुहोस् त, अत्याधुनिक, यसरी हामी अत्याधुनिक शब्दलाई उच्चारण गर्ने रहेछौँ। ल हेर्नुहोस् त, प्रत्येक अक्षरहरूमा विश्राम गर्दै गर्दै अत्याधुनिक गरेर यसरी हामी अत्याधुनिक शब्दलाई चार पटकमा उच्चारण गर्ने रहेछौँ। त्यस्तै गरी अर्को शब्द छ आकृति। हेर्नुहोस् त, आकृति गरेर यसरी उच्चारण गर्छौँ। अर्को शब्द छ संरक्षण। संरक्षण, ल हेर्नुहोस् त, लेख्दाखेरिमा शिरबिन्दु लेखिएको छ तर यसको उच्चारण म हुन्छ है। शिरबिन्दुको उच्चारण म हुने रहेछ। संरक्षण गरेर यसरी संरक्षण शब्द उच्चारण हुन्छ। अब यी शिरबिन्दुहरू, यहाँ शिरबिन्दुको म उच्चारण भएको छ है। शिरबिन्दु कुनै कुनै शब्दमा आउँदाखेरिमा ङ पनि उच्चारण हुन्छ, कहीँ कहीँ त न पनि उच्चारण हुन्छ है। यसरी शब्द अनुसार शिरबिन्दुको उच्चारण फरक फरक हुन्छ, हामीले विचार पनि गर्नुपर्छ है। ल हेर्नुहोस् त, अर्को शब्द छ भङ्ग। भङ्ग शब्द कसरी उच्चारण हुन्छ? भङ्ग, यसरी दुई पटकमा उच्चारण हुन्छ। त्यस्तै गरी अर्को शब्द छ उपयुक्त। उपयुक्त, यसरी चार पटकमा उच्चारण हुन्छ। अर्को शब्द प्रविधि छ। प्रविधि, यसरी प्रविधि तीन पटकमा उच्चारण हुने रहेछ। त्यस्तै गरी अन्य शब्दहरू हेरौँ। प्रष्ट, पूर्ण, सातो पुत्लो, आतङ्क, व्यापारी, यी शब्दहरूलाई पनि हामी उच्चारण गर्ने प्रयास गर्छौँ। ल हेर्नुहोस् त, प्रष्ट शब्द प्रष्ट गरेर दुई पटकमा उच्चारण हुन्छ। पूर्ण, पूर्ण, यसरी पूर्ण। हेर्नुहोस् त, लेख्दा र उच्चारणमा हुने भिन्नता पनि तपाईहरूले थाहा पाउनुभयो है। यहाँ पु दीर्घ लेखिएको छ पूर्णमा अनि उच्चारणमा ह्रस्व लेखिएको छ। त्यस्तै गरी सातो पुत्लो भन्ने शब्द छ। सातो पुत्लो गरेर यसरी उच्चारण गर्छौँ। आतङ्क, आतङ्क यसरी उच्चारण हुन्छ। व्यापारी शब्द छ व्यापारी। अब यहाँ हेर्नुहोस् त, व्यापारी लेख्दाखेरिमा व लेखिन्छ तर उच्चारणमा ब हुने रहेछ है। लेखन र उच्चारणको भिन्नताबारे पनि तपाईहरूले सिक्नुभयो। हामीले नयाँ शब्दलाई उच्चारण गर्ने अभ्यास गर्यौँ। अब हामी केही शब्दार्थबारे छलफल गर्छौँ। अघि हामीले अनुच्छेद पढ्दै गर्दाखेरिमा पाठमा रातो रङ लगाइएका शब्दहरू थिए है। ती शब्दहरूलाई हामी अब त्यसका अर्थ के होलान् त? केही अर्थ त हामी अघि पाठमा पढ्दा त्यो सन्दर्भ अनुसार पनि सिकिसक्यौँ र थप अर्थबारे अब हामी छलफल गर्छौँ है त। शब्दार्थ सिकौँ भनिएको छ। यता शब्दहरू छन्, ल हेर्नुहोस् त, अत्याधुनिक, आकृति, व्यापारी, प्रविधि, सुइकुच्चा ठोक्नु, सातो पुत्लो उड्नु, भङ्ग। यी शब्दहरूको अर्थ के होला? अब हामी छलफल गर्छौँ। अत्याधुनिक, अत्याधुनिक भनेको सबैभन्दा नयाँ, अहिलेको, अति आधुनिक है, धेरै नयाँ। अब अर्को हेरौँ आकृति। आकृति भनेको आकार, आकार स्वरूप हैन। व्यापारी, व्यापारी भनेको के होला ल भन्नुहोस् त? हो, व्यापार गर्ने मान्छे, तपाईहरूले थाहा पाइसक्नुभयो है। व्यापार गर्ने व्यक्ति, जो व्यक्तिले व्यापार गर्छ ऊ व्यापारी हो। प्रविधि, प्रविधि भनेको विधि प्रक्रिया है, विधि प्रक्रियालाई प्रविधि भनिन्छ। सुइकुच्चा ठोक्नु के होला? सुइकुच्चा ठोक्नु भनेको अघि पाठमा आएको थियो है, बाँदर चाहिँ सुइकुच्चा ठोके भनेको थियो। के होला सुइकुच्चा ठोक्नु भनेको? हो, भाग्नु है, भाग्नु। तपाईहरूले कस्तो सही उत्तर भन्नुभयो। सातो पुत्लो उड्नु के होला? सातो पुत्लो उड्नु भनेको डराउनु है, डराउनु हो। रोबोटको नयाँ नयाँ आवाज सुनेर बाँदरको सातो पुत्लो उड्यो भन्ने प्रसङ्ग थियो है, बाँदर डराए। अर्को शब्द छ भङ्ग। भङ्ग भनेको फुट्ने वा विघटन हुने काम है। पाठमा बाँदर नियन्त्रणका लागि एउटा समिति बनेको थियो र त्यो समस्या समाधान भएपछि त्यो समिति भङ्ग भयो है। कुनै समिति अथवा कुनै संस्था विघटन हुने काम है, त्यसको काम सकिएपछि अन्त्य हुने, त्यसलाई चाहिँ भङ्ग भनिन्छ। हामीले शब्दार्थबारे त सिक्यौँ। अब हामी वाक्यमा प्रयोग गर्ने क्रियाकलाप गर्छौँ। गुरुआमाले केही शब्द देखाउँछु, तपाईहरूले ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुपर्छ। ल भन्नुहोस् त, हामी वाक्यमा प्रयोग गर्नलाई के गर्नुपर्छ पहिला? हो, शब्दको अर्थ बुझ्नुपर्छ है। हामीले शब्दका अर्थबारे त छलफल गरिसक्यौँ, केही शब्दहरू हामीले पाठ पढ्दाखेरिमा जानिसक्यौँ है, बुझिसक्यौँ। अब हामी तिनै शब्दहरूलाई वाक्यमा प्रयोग गर्छौँ। ल हेर्नुहोस् त, दिएका शब्दको वाक्यमा प्रयोग गरौँ भनिएको छ। एकातिर शब्द छ, के के छन् शब्दहरू? वासस्थान, सातो पुत्लो उड्नु, सुइकुच्चा ठोक्नु, प्रयास, संरक्षण, आकृति। यी शब्दहरूलाई हामी वाक्यमा प्रयोग गर्ने प्रयास गर्छौँ। तपाईहरू आफ्नो अगाडि कापी कलम लिएर बस्नुभएको छ। मैले यो शब्दलाई यसरी वाक्यमा प्रयोग गर्छु भनेर सोचिसक्नुभयो भने होइन त? हो, अब तपाईहरूले सोचेको वाक्य र गुरुआमाले बनाएको वाक्य मिल्छ कि मिल्दैन एकपटक जाँचौँ है। वासस्थान, वन जङ्गल जङ्गली जनावरको वासस्थान हो है। जहाँ जङ्गली जनावर बस्छन् त्यही जङ्गली जनावर, जहाँ वन जङ्गल छ त्यही जङ्गली जनावर बस्छन्, त्यसैले वन जङ्गल जङ्गली जनावरको वासस्थान हो। अब गुरुआमाले यो वाक्य लेखेर यो शब्दलाई, जुन शब्दलाई हामीले वाक्यमा प्रयोग गरेका हौँ त्यसलाई रेखाङ्कन गरेकी छु। तपाईहरूले पनि आफूले प्रयोग गरेको शब्दलाई रेखाङ्कन गर्नु है। अर्को शब्द हेरौँ त, सातो पुत्लो उड्नु है। यहाँ त टुक्का छ है, सातो पुत्लो उड्नु भन्ने छ है। अब सातो पुत्लो उड्नुको अर्थ के हो भन्नुहोस् त? हामी एकैछिन अगाडि छलफल गरेका थियौँ। हो, डराउनु है। अब डराउनुलाई डराउनु भन्ने अर्थ आउने गरी हामीले वाक्यमा प्रयोग गर्नु पर्यो। घरभित्र बाँदर पसेको देखेर मेरो त सातो पुत्लो उड्यो है। घरभित्रै बाँदर देखेपछि त कसको सातो पुत्लो उड्दैन र है। घरभित्र बाँदर पसेको देखेर मेरो त सातो पुत्लो उड्यो। गुरुआमाले यसरी वाक्य बनाए। अब तपाईहरूले कसरी वाक्य बनाउनुहुन्छ? तपाईहरूले यो वाक्य भन्दा फरक वाक्य बनाउनु है। अर्को हेर्नु, सुइकुच्चा ठोक्नु। यहाँ पनि सुइकुच्चा ठोक्नु भन्ने टुक्का छ है। के होला त सुइकुच्चा ठोक्नु भनेको? ल भन्नुहोस् त, भाग्नु हो है। एकैछिन अगाडि हामीले अर्थबारे छलफल गरिसकेका थियौँ। भाग्नु भन्ने अर्थ आउने गरी हामीले वाक्य बनाउनु पर्यो। अब गुरुआमाले बनाएको वाक्य हेर्नुहोस् त, रोबोटको अनौठो आवाज सुनेर बाँदरले सुइकुच्चा ठोके। होइन त, यो त पाठमा पनि आएको प्रसङ्ग हो नि। रोबोटको अनौठो आवाज सुनेर बाँदरले सुइकुच्चा ठोके। अर्को शब्द छ प्रयास। प्रयास भनेको कोसिस हो है। अब त्यो कोसिस हो भन्ने अर्थ तपाईहरूले बुझेपछि त्यस्तै अर्थ आउने गरी वाक्य बनाउनु पर्यो। सबै मिलेर वन जोगाउने प्रयास गर्नुपर्छ। ए, पातले वन जोगाए जस्तै हामीले पनि वन जोगाउने प्रयास गर्नुपर्छ। गुरुआमाले यसरी वाक्य बनाए। तपाईहरूले योभन्दा फरक किसिमको वाक्य पनि बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को संरक्षण भन्ने शब्द छ। ल तपाईहरूले संरक्षण भन्ने शब्दको वाक्य बनाउनुहोस् त। त्यसका लागि पहिला के बुझ्नुपर्छ? संरक्षण शब्दको अर्थ बुझ्नुपर्छ। संरक्षण भनेको जोगाउने काम हो है। तपाईहरूले यो त थाहा पाइसक्नुभयो है। अब संरक्षण शब्दलाई वाक्यमा कसरी प्रयोग गर्नुहुन्छ ल भन्नुहोस् त। हो, हामीले आफ्नो किताबको संरक्षण गर्नुपर्छ। कस्तो राम्रो वाक्य है। अर्को हेर्नु, आकृति भन्ने शब्द छ। आकृतिको वाक्य प्रयोग गर्नुहोस् त। हो, बाँदरको आकृति राम्रो हुन्छ, राम्रो हुन्छ हो है। बाँदरको आकृति राम्रो हुन्छ, तपाईलाई राम्रो लाग्न सक्छ है। यस्तो पनि हुन्छ, योभन्दा फरक पनि बनाउन सकिन्छ। अर्को भन्नुहोस्। हो, रोबोटको आकृति मान्छेको जस्तै थियो। कस्तो राम्रो वाक्य बनाउनु भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद है। तपाईहरूले अब यी शब्दहरूलाई आफ्नै किसिमले गुरुआमाले बनाएको भन्दा फरक वाक्य बनाएर अर्थ आउने गरी वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। विद्यार्थीहरू, हामीले वाक्यमा प्रयोग गर्ने अभ्यास त गरिसक्यौँ। अब हामी पाठमा प्रयोग भएका वाक्यहरू कुन ठिक हुन्, कुन बेठिक हुन् भनेर छलफल गर्छौँ। हुन्छ? हुन्छ। ल, यो क्रियाकलाप त रमाइलो हुन्छ हैन? तपाईहरूले पक्कै पनि कुनै पनि वाक्य हेरेर यो भनाइ ठिक हो, यो भनाइ बेठिक हो भनेर थाहा पाउनुहुन्छ र तपाईहरुले गुरुआमालाई पनि भन्नुहुन्छ है। ल हेर्नुहोस् त, यहाँ विभिन्न वाक्यहरू छन्। दिएका भनाइ ठिक बेठिक के हुन् छुट्याउँ। कमा छ, बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। अहिले नभन्नुहोस् है, अहिले तपाईहरुले यो ठिक हो यो बेठिक हो भनेर पक्कै जानिसक्नुभयो है। हो, यसलाई तपाईहरुले मनमै राख्नुहोस्, एकछिनपछि गुरुआमाले सोधेपछि बल्ल भन्नुपर्छ। खमा हेर्नु, गाउँलेले पालै पालो विस्तृत रूपमा समस्या सुनाए। गमा छ, भाडामा ल्याइएको रोबोटलाई गाउँको पूर्व दिशामा राखियो। ठिक हो कि बेठिक हो सोच्दै गर्नुहोस् है। बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। ङमा छ, बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भएन। अब यी भनाइहरू कुन ठिक हुन् कुन बेठिक हुन् तपाईहरुले पक्कै जानिसक्नुभयो। अब गुरुआमाले कबाट फेरि सोध्छु अनि भन्नुहोस् है। बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। ठिक हो कि बेठिक हो ल भन्नुहोस् त। हो, सबैले ठिक हो भन्नुभयो है। ठिक है, गुरुआमाले पनि ठिक हो भनेर लेखेकी छु। बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। गाउँलेले पालै पालो विस्तृत रूपमा समस्या सुनाए। कसलाई सुनाएका थिए? विशेषज्ञलाई है। विशेषज्ञलाई पालै पालो विस्तृत रूपमा समस्या सुनाए। ठिक हो? हो है, तपाईहरुले हो भन्नुभयो। अर्को वाक्य छ, भाडामा ल्याइएको रोबोटलाई गाउँको पूर्व दिशामा राखियो। ठिक हो कि होइन? होइन भन्नुभएको छ। कहाँ राखिएको थियो ल भन्नुहोस् त? हो, गाउँको चारै दिशामा। त्यसैले यो भनाइ बेठिक हो है, पूर्व दिशामा मात्रै राखेको त होइन। अर्को वाक्यमा जाउँ। बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। ठिक हो कि बेठिक होला? पक्कै पनि है, रोबोट आएपछि गाउँले खुसी भए, ठिक हो। अर्को छ, बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भएन। पूर्ण रूपमा समाप्त भयो कि भएन? समाप्त भयो है, त्यसैले यो भनाइ बेठिक हो। ल, हामीले ठिक बेठिक बारे पनि छलफल गर्यौँ। तपाईहरुले सबै भनाइ ठिक बेठिक के हो भनेर सही उत्तर दिनुभयो। अब हामी रोबोट गाउँ कथाको सारांशबारे छलफल गर्छौँ। सारांशबारे छलफल गर्नुभन्दा अगाडि तपाईहरुलाई गुरुआमाले एउटा प्रश्न सोध्छु। सारांश भनेको के होला ल भन्नुहोस् त? थाहा छैन? हामीले अघिल्ला कक्षामा पनि सारांशबारे छलफल गरिसकेका छौँ। हो, कसैले थाहा छ भन्नुभयो है। सारांश भनेको त्यो कथाको मुख्य विषय हो है। सार अंश, त्यो कथाको मुख्य भाव हैन, मुख्य विषय, मुख्य घटना नै सारांश हो। अब हामीले सारांश लेख्दाखेरिमा त्यो कथामा आएको मुख्य मुख्य विषयलाई, मुख्य मुख्य प्रसङ्गलाई नछुट्ने गरी लेख्नुपर्छ। हामीले रोबोट गाउँ कथाको सम्पूर्ण विषय छलफल गर्यौँ है। सुरुदेखि हामी अन्तिमसम्म सस्वर पठन गर्यौँ हैन, प्रश्नोत्तर पनि गर्यौँ। यसबाट हामीले अर्थबारे पनि सिकिसक्यौँ, वाक्यमा प्रयोग पनि गरिसक्यौँ, भनाइहरू ठिक बेठिक के हुन् पनि थाहा पाइसक्यौँ। अब यति धेरै सिकिसकेपछि हामीले कथाको सारांश के हो त भन्ने बारे पनि छलफल गर्छौँ। अब गुरुआमाले एउटा नमुनाका रूपमा तपाईहरुलाई थोरै सारांश लेखेर ल्याएकी छु। गुरुआमाले त्यो देखाउँछु। त्यो हेरिसकेपछि, त्यो पढिसकेपछि तपाईहरुले ए यसरी पो सारांश लेख्ने रहेछ, अब त म पनि कथाको सारांश लेख्न सक्छु भनेर तयार भइहाल्नुहुन्छ। अब गुरुआमा सँगसँगै कथाको सारांश पढौँ है त। ल हेर्नुहोस् त, रोबोट गाउँ कथाको सारांशबारे छलफल गरौँ। तपाईहरुले गुरुआमा सँगसँगै पढ्नुहोस् है। रोबोट गाउँ कृष्ण बजगाईद्वारा लेखिएको कथा हो। यस कथामा किसानटार गाउँमा बाँदरले दुःख दिएको विषयको उल्लेख गरिएको छ। गाउँलेहरूले बाँदर धपाउने अनेक उपाय लगाउँछन्। केही गर्दा पनि समस्या समाधान नभएपछि उनीहरूले सरकारलाई गुहार्छन्। सरकारले गाउँमा एकजना विशेषज्ञ पठाउँछ। सरकार विशेषज्ञले गाउँलेका सबै समस्या सुन्छन्। समस्या समाधानका लागि अल्पकालीन र दीर्घकालीन दुई उपाय बताउँछन्। दीर्घकालीन उपाय अन्तर्गत पातले वन संरक्षण गर्ने र त्यहाँ वृक्षारोपण गर्नुपर्ने बताउँछन्। अब अगाडि पढौँ।
अल्पकालीन उपायमा बाँदर धपाउने रोबोट भाडामा ल्याउन पाइने जानकारी दिन्छन्। गाउँलेहरूले पैसा उठाएर रोबोट भाडामा ल्याउँछन्। रोबोटका माध्यमबाट गाउँको समस्या समाधान हुन्छ। गाउँलेले फेरि प्रशस्त अन्नबाली फलफूल फलाएर बेच्छन्। उनीहरूले पातले वनको संरक्षण पनि गर्छन्। किसान टार तथा बाँदरे टारका नामले चिनिने गाउँ अब रोबोट गाउँका नामले चिनिन्छ। विद्यार्थीहरू, हामीले यस कथाको सार अंशबारे छलफल गर्यौँ है। कथामा सुरुदेखि अन्तिमसम्म कुन कुन घटना आएका छन् भन्ने बारेमा छलफल गर्यौँ। हेर्नुहोस् त, सुरुमा किसान टार गाउँ कस्तो थियो? निकै उर्वर थियो, अन्नबालीहरू फल्थ्यो। तर पातले वनबाट आएका बाँदरहरूले सबै सखाप पारिदिए है। गाउँलेलाई अब बाँदर नियन्त्रण गर्न निकै गाह्रो भयो। उनीहरूले सरकारलाई गुहारे, सरकारले विशेषज्ञ पठाए। विशेषज्ञले वन संरक्षणका लागि दीर्घकालीन उपाय सुझाव दिए र बाँदर नियन्त्रणका लागि अल्पकालीन उपाय पनि सुझाव दिए। अल्पकालीन उपाय अन्तर्गत रोबोट ल्याए हैन। त्यो रोबोट ल्याइसकेपछि रोबोटले विभिन्न आवाज निकालेर अनि गाउँबाट बाँदर धपाउन मद्दत गर्यो। अनि गाउँबाट बाँदर सधैँका लागि हटिसकेपछि गाउँ फेरि उर्वर बन्यो। फेरि उनीहरूले अन्नबाली उब्जाए हैन। अन्नबाली उब्जाएर बेचेर उनीहरूको जीवन फेरि पहिला जस्तै राम्रो भयो है। फेरि उनीहरू खुसी भएर रमाए। कथाको मुख्य विषय यिनै हुन्। यसैलाई गुरुआमाले एउटा अनुच्छेदमा उत्तरका रूपमा तयार पारे। अब तपाईहरूले यस्तै किसिमले कथाको सारांश लेख्ने अभ्यास गर्नुहोला। हुन्छ? तपाईहरूले पक्कै पनि अब कुनै पनि कथा पढिसकेपछि त्यसको सारांश लेख्न पक्कै सक्नुहुन्छ है। अब हामी सारांश लेख्ने अभ्यास त गरिसक्यौँ, अझै एउटा नयाँ र रमाइलो क्रियाकलाप गर्छौँ। हुन्छ? अब हामी कथा पढिसक्यौँ र त्यो कथामा भएका विषयवस्तुहरूलाई कुन विषय अगाडि हो, कुन विषय पछाडि हो, हैन, कुन प्रसङ्ग अगाडि आएको थियो, कुन प्रसङ्ग पछाडि आएको थियो भनेर छलफल गर्छौँ। हुन्छ? गुरुआमाले त्यसका लागि तपाईहरूलाई केही बुँदाहरू देखाउँछु, केही वाक्यहरू देखाउँछु। ती वाक्यहरू पढिसकेपछि तपाईहरूले कथाका घटनालाई क्रम मिलाएर लेख्नुपर्छ। ल हेर्नुहोस् त, दिएका घटनाक्रमलाई पाठका आधारमा क्रम मिलाएर लेखौँ। हामीले पाठ त छलफल गरिसक्यौँ, पाठमा कुन प्रसङ्ग अगाडि छ, कुन प्रसङ्ग पछाडि छ भनेर पनि बुझिसक्यौँ। अब हामीले यसलाई पढेर क्रम मिलाएर लेख्छौँ। पहिलोमा हेरौँ, विशेषज्ञको सल्लाह सबैले उचित माने। खमा छ, उर्वर भूमि भएकाले प्रशस्त फलफुल र अन्नबाली उत्पादन हुन्थ्यो। गमा छ, बाँदर भगाउने रोबोटलाई गाउँको चार दिशामा राखियो। बाँदर पुच्छर हल्लाउँदै सुईकुच्चा ठोक्थे। वडा सदस्य दिलकुमारीले गाउँलेलाई आश्वस्त पारिन्। बाँदरबाट बच्नका लागि गाउँलेले धेरै थरीका उपाय लगाए। बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भएको थियो। उनले बिरुवा उम्रन, हुर्कन र फल्न समय लाग्ने कुरा सुनाए। ल हेर्नुहोस् त, यहाँ विभिन्न वाक्यहरू आएका छन्। अब तपाईहरूले भन्नुहोस् त, सबैभन्दा पहिला कथामा कुन प्रसङ्ग आएको छ? तपाईहरूले पक्कै पनि सोच्दै हुनुहुन्छ है, कथामा के आएको थियो भनेर सोच्दै हुनुहुन्छ। हो, तपाईहरूले सही उत्तर भन्नुभयो है। सबैभन्दा पहिला एक नम्बर के आयो? उर्वर भूमि भएकाले प्रशस्त फलफुल र अन्नबाली उत्पादन हुन्थ्यो है। किसान टार उर्वर भूमि थियो, त्यसैले त्यहाँ प्रशस्त फलफुल र अन्नबाली उत्पादन हुन्थ्यो। त्यसपछि के कुन प्रसङ्ग आउँछ होला? ल भन्नुहोस् त। ठिक भन्नुभयो है, बाँदरबाट बच्नका लागि गाउँलेले धेरै थरीका उपाय लगाए हैन। बाँदर आयो, बाँदरको आतङ्क फैलियो अनि बाँदरबाट बच्नका लागि गाउँलेले धेरै थरीका उपाय लगाए। अब यसपछि कुन प्रसङ्ग आउँछ होला? तपाईहरूले पक्कै पनि आफ्नो किताबमा चिन्ह लगाइसक्नुभयो होइन त? 3 नम्बरमा के रहेछ? वडा सदस्य दिलकुमारीले गाउँलेलाई आश्वस्त पारिन् है। मैले सरकारसँग गुहार माग्छु भनेर दिलकुमारीले आश्वस्त पारिन्। यो प्रसङ्ग थियो। त्यसपछि कथामा अर्को कुन प्रसङ्ग आउँछ? हेर्नुहोस्, दिएका बुँदाबाट हेर्नुहोस्। ल हेर्नुहोस् त, उनले बिरुवा उम्रन, हुर्कन र फल्न समय लाग्ने कुरा सुनाए। कसले हो? विशेषज्ञले है। विशेषज्ञ आए अनि उनले बाँदर नियन्त्रणका लागि दीर्घकालीन उपाय सुझाव दिए। दीर्घकालीन उपाय अन्तर्गत वन संरक्षण गर्नुपर्छ भने र वन संरक्षण गर्न बिरुवा रोप्नुपर्ने र त्यसका लागि समय लाग्ने कुरा सुनाए। अर्को प्रसङ्गमा जाउँ हामी। पाँचौँमा के रहेछ? हो, विशेषज्ञको सल्लाह सबैले उचित माने। है, विशेषज्ञले रोबोट ल्याउने सल्लाह दिए, सबैले उचित माने। अर्कोमा हेरौँ, छमा बाँदर भगाउने रोबोटलाई गाउँको चार दिशामा राखियो। अनि अर्को प्रसङ्ग, बाँदर पुच्छर हल्लाउँदै सुईकुच्चा ठोक्थे। है, बाँदर जब रोबोटले अनेक आवाज निकाल्यो अनि बाँदर चाहिँ सुईकुच्चा ठोक्थे। र अन्तिममा छ, बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भएको थियो। यसरी हामी कथामा आएका घटनाहरूलाई क्रम मिलाएर लेख्न सक्छौँ। अब यसलाई गुरुआमाले क्रम मिलाएर अलग अलग बुँदामा तयार पारेकी छु। ल हेर्नुहोस् त, दिएका घटनाक्रमलाई पाठका आधारमा क्रम मिलाएर लेखौँ। हामीले क्रम मिलाएर चिन्ह लगाइसक्यौँ है। तपाईँहरूले पनि आफ्नो किताबमा सिसा कलमले 1 2 लेखिसक्नुभयो। अब त्यसैलाई तपाईँहरूले कापीमा यसरी लेख्नुपर्छ है। एकमा हेर्नु, उर्वर भूमि भएकाले प्रशस्त फलफुल र अन्नबाली उत्पादन हुन्थ्यो। बाँदरबाट बच्नका लागि गाउँलेले धेरै थरीका उपाय लगाए। वडा सदस्य दिलकुमारीले गाउँलेलाई आश्वस्त पारिन्। उनले बिरुवा उम्रन, हुर्कन र फल्न समय लाग्ने कुरा सुनाए। त्यस्तै गरी अर्कोमा हेर्नु, विशेषज्ञको सल्लाह सबैले उचित माने। बाँदर भगाउने रोबोटलाई गाउँको चार दिशामा राखियो। बाँदर पुच्छर हल्लाउँदै सुईकुच्चा ठोक्थे। बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भएको थियो। यसरी तपाईँहरूले आफ्नो कापीमा दिएका बुँदाहरूलाई क्रम मिलाएर लेख्न सक्नुहुन्छ। अब यति धेरै पढिसकेपछि त तपाईँहरूलाई पक्कै पनि एउटा गृह कार्य दिनुहुन्छ गुरुआमाले है। तपाईँहरू गृह कार्य गर्न तयार हुनुहुन्छ? ल, तपाईँहरूले फटाफट गुरुआमाले दिएको गृह कार्यलाई आफ्नो कापीमा सार्नु है। गृह कार्य, रोबोट गाउँ कथामा बाँदरको समस्या समाधान गर्न अपनाइएको तरिका तपाईँलाई कस्तो लाग्यो? 5 वाक्यमा लेख्नुहोस्। ल हेर्नुहोस् त, बाँदरको समस्या समाधान गर्न त्यहाँ के के उपाय अपनाइएको छ? एउटा रोबोट ल्याइएको छ, अर्को वन जङ्गलको संरक्षण गरिएको छ। अब हामीले यी उपायका आधारमा 5 वाक्यमा लेख्नु पर्यो है। अब रोबोट ल्याउनु पनि पक्कै समस्याको समाधान हो, तर त्यो सधैँ समस्याको समाधान रोबोट मात्रै त पक्कै होइन। अब रुख बिरुवा रोप्नुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ भन्ने जुन तरिका छ त्यो तपाईँलाई कस्तो लाग्यो र त्यसले के के फाइदा हुन्छ होला त? तपाईँहरूले आफ्नै तरिकाले सोचेर 5 वाक्यमा लेख्नुहोला, हुन्छ? ल, तपाईँहरूले पक्कै पनि आफ्नो कापीमा गृह कार्य सारिसक्नुभयो। ल, एकपटक सम्झौँ त आज कक्षामा हामीले के के क्रियाकलाप गऱ्यौँ? पहिला हामीले कथालाई सस्वर पठन गऱ्यौँ है। त्यस्तै गरी कथासँग सम्बन्धित रहेर विभिन्न प्रश्नोत्तरका क्रियाकलाप पनि गऱ्यौँ। हामीले शब्दहरूलाई उच्चारण गर्ने अभ्यास गऱ्यौँ, शब्दार्थबारे पनि सिक्यौँ, वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गऱ्यौँ है। त्यस्तै गरी हामीले ठिक बेठिकका क्रियाकलाप पनि गऱ्यौँ र कथाको सारांश लेखनको अभ्यास पनि गऱ्यौँ। त्यस्तै गरी कथाको घटनाहरूलाई क्रम मिलाएर लेख्ने अभ्यास पनि गऱ्यौँ र अन्तिममा एउटा रमाइलो गृह कार्यका बारेमा पनि छलफल गऱ्यौँ। विद्यार्थीहरू, हामीले यस कथा रोबोट गाउँ कथाका विभिन्न क्रियाकलापहरू गरिसक्यौँ। अब हामी बाँकी रहेका अभ्यासमा रहेका क्रियाकलापहरू आउने कक्षामा छलफल गर्छौँ। तपाईँहरूले आजको कक्षामा निकै रमाइलो गरी सिक्नुभयो है, गुरुआमालाई पनि निकै रमाइलो गराउनु भयो। अब हामी अर्को कक्षामा भेट्छौँ है त। तपाईँहरू राम्रोसँग नयाँ नयाँ काम गरेर बस्नुहोला है। नमस्कार।